यहाँको स्थानीय नै हो? हजुर।
म चाहिँ अलि माथितिर यो शङ्खमूल पार्क साइडतिर बस्छु होइन। मेरो नाम भीम पौडेल। यो देख्न थालेको यो समस्याको कुरा गर्ने हो, यो बर्खा लागेपछि हामीले देखेको यो समस्या भनेको दशकौँ भइसक्यो क्या। यो 10 वर्षभन्दा अगाडिबाट प्रत्येक वर्ष बर्खा लाग्यो भने यो बल्खु खोलाको, बल्खुको छेउ, यो बागमतीको छेउको समस्या भनेको जेनतेनकै रूपमा छ। मलाई के लाग्छ भने नि यो समस्या समाधानका लागि नेताहरू लागेकै छैन के। यो हुनु भनेको नेताहरूको लागि भोटिङ ब्याङ्क भएको छ भने यो खोला चाहिँ अहिले नेताहरूको लागि भोटिङ ब्याङ्क भएको छ, हामी हेर्नेहरूको लागि यो रमिते भएको छ होइन, हामी पत्रकार साथीहरूको लागि यो रिपोर्टिङ गर्ने एउटा माध्यम मात्रै बनेको छ। तर यसको समस्या समाधानको लागि खै त 10 वर्ष दशकौँ हुन लागिसक्यो यो समस्या समाधान नभएको। तर पीडा त जेनको त्यही छ नि त। प्रत्येक वर्ष डुबान भएको छ, बस्तीमा चाहिँ पानी पसेको छ, खोला बढेको छ, धनजनको ठुलो क्षति भएको छ, रेस्क्यु टिम भनेको छ, खटाएको छ। तर यसको समस्या समाधानका लागि नेपाल सरकारले लड्न भिड्न बाहेक अरू केही गर्न सकेको छ र? अब योभन्दा अगाडि पनि बालेन शाहले केही गर्न खोज्दाखेरि चाहिँ नेपाल सरकारले मुद्दा हाल्यो। अहिले पनि सर्वोच्चले चाहिँ अब फैसला गरेको छ, बस्ती हटाउनुपर्छ, खोला छेउको चाहिँ निकास दिनुपर्छ खोलालाई भन्ने कुरालाई चाहिँ यो खोलाले प्रष्ट रूपमा देखाइरहेको छ नि। तर नेताहरूले मान्दैनन्, किनभने नेताहरूको लागि यो खोला नै उनीहरूको भोटिङ ब्याङ्क हो। यही खोलाको यो देखाएर नै उनीहरूले अर्को चुनावमा चाहिँ हामी समाधान गर्छौँ भनेर भोट माग्ने हो नि त। तर यसको समस्याको लागि ठोस ठोस निकास गरेर यदि गर्ने हो भने त वर्ष दिनमा नै अर्को वर्ष, अघिल्लो वर्ष पनि नेताहरूले हामी यसको समस्या समाधान गर्छौँ भनेर भनेका हुन्। अर्को वर्ष यो भन्दा यो वर्ष झन् ठुलो क्षति भयो। खै त समस्या समाधान गरेको, खै त खोलाका वरपरका बस्तीहरूलाई समस्या समाधानको उपायहरू बताएको? जिउको त्यो देखिन्छ नि त। खालि चाहिँ अनि नेताहरूले चाहिँ जनताहरूलाई चाहिँ प्रत्येक वर्षको यो बर्खामा चाहिँ रमिते गराइदियो दर्शकहरूलाई, पीडा पाउनेले पीडा पाइराख्यो। पत्रकार हामी सबै पत्रकार साथीहरू सबै हामी रमिते भएर रमिता हेऱ्यो, अनि पीडा पाउनेहरूले अरबौँ करोडौँ रुपियाँको क्षति भोगिरहेका छन्। यो क्षति, उनीहरूको क्षति भनेको त वास्तविक क्षति हो नि त। सरकारले के दिन्छ, बिमाले के दिन्छ? केही दिँदैन नि त। भोग्नेले त भोगिरहेछ नि त। तर मैले के भन्न चाहन्छु भने यो समस्या समाधान अहिलेको मात्रै होइन, आजको मात्रै होइन, यो वर्षौँ 10 वर्षभन्दा मैले यो थाहा पाएदेखि, म यति ठुलो भइसकेँ, हुन त म काठमाडौँ बाहिरको, काठमाडौँ आएर हेरेदेखिबाट बागमती छेउको यो समस्या आजसम्म जिउको तिउ छ। खै त के गर्यो नेताले? यही भन्न चाहन्छु त।
क्षति भयो, पानीभित्र पस्यो, सामान चाहिँ नि नोक्सान भयो, क्षति त भइहाल्यो नि। भयो, अब भएको सामान सबै बिग्रियो।